र नमस्कार हजुरहरू सम्पूर्णलाई। र म आज भने चाहिँ तपाईहरुलाई वैद्य त होइन म है, तरै पनि मैले जाने अनुसार है र मैले भोगे अनुसार र सम्पूर्णलाई थाहै छ होला, दुखाइ भनेको चाहिँ पेट है, हात खुट्टा, टाउको कुनै पनि कुरो चाहिँ दुखेको चाहिँ राम्रो होइन र सहनु सक्दैन नि त होइन। त्यस्तै गरी एउटा त्यसमै आउँछ यो हाम्रो जिब्रो, गर्दनको दुखाइ होइन, र किलकिले भनौँ है, त्यस्तै गरी नाक र कान है। र एउटा प्रमुख एउटा के छ भनेदेखि चाहिँ भन्नुपर्दाखेरि चाहिँ गिजालाई एकदमै यो चाहिँ गिजा भन्ने चाहिँ एकदमै क्रिटिकल कुरोहरू हो है हाम्रो यो मुखको होइन, र यसलाई जोगाइराख्नुपर्छ। र यो गिजा बिग्रिन गयो भने चाहिँ पाइरिया भएर है मुख गनाउने, गन्ध आउने र छेउमा बस्न पनि साथीहरूसँग पनि असुविधा मान्नुपर्ने अवस्था हुन्छ नि त होइन। त्यसर्थ त्यसमा पनि दाँत हुन्छ है, दाँत यति भयङ्कर दुख्छ है। जस्तै मैले पनि हेर्नुहोस् यहीँ बङ्गरा त निकालिसकेको छु दुई तिनवटा है। र दबाई भन्नुपर्दाखेरि चाहिँ दाँत सम्बन्धी दबाई त तपाईँहरूलाई के दिएको हुन्छ र, एउटा के अरे घाउ सुक्नको लागि भनेर एउटा तपाईँहरूलाई दिएको हुन्छ होइन, एमोक्सिलिन सरकारी दबाईमा है। र त्यसमा तिनवटा कुरो मिसाएर एउटा दबाई बनाएको हुन्छ, त्यसले त खालि दुख्नु चाहिँ कम्ती गर्दैन होइन, तर त्यो सुकाउनको लागि चाहिँ दिएको हुन्छ भनेदेखि अर्को दिएको हुन्छ आइब्रुफिन है। आइब्रुफिनले त्यसको पनि टाइम छ होइन, ड्युरेसन छ, 2 देखि 3 घन्टा चाहिँ अलिकति लिएपछि अलिकति राहत मिल्छ। र नानीहरू त झन् बेलुका सुत्न पनि सक्दैन होइन, एकदमै दाँत दुखाइ अब ठुलै मान्छेले सहनु नसके तापनि सक्दैन त भनेदेखि सानो मान्छेले त अब सक्दै सक्दैन नि त। र तपाईँहरूलाई चाहिँ म आज एउटा त्यस्तो पौधा छ जसलाई चाहिँ हामीले गाई बस्तु बाख्राले पनि एकदमै राम्रो प्रकारले मुरुक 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 पाराले खान्छ नि त होइन। त्यसर्थ तपाईँहरूलाई म एउटा पौधा देखाइरहेको छु। त्यो पौधाको चाहिँ तपाईँहरूले जरा पुरुक्क उखाल्नुपर्छ, त्यसको जरा हुन्छ, जरा चाहिँ पानीमा मजाले धोएर सानो सानो कुटका बनाउनुपर्छ र कुटका बनाएर चाहिँ च्याक्कै कुचायो होइन, मनदस्तामा टक्कै कुचाएर चाहिँ जहाँ दुखेको दाँत छ त्यहाँ लगाउँदाखेरि चाहिँ तितो हुन्छ। फेरि तितो चाहिँ यति साह्रो हुन्छ कि एकपल्ट चाहिँ के अरे भमिट पनि होइन, भमिटिङ पनि हुन जान्छ। तर त्यसलाई मजाले च्यापिरह्यो भनेदेखि चाहिँ तपाईँको दाँत दुख्ने समस्याबाट चाहिँ एकदमै छुटकारा पाउनुहुन्छ भन्दै यो सानो मैले तपाईँहरूलाई त्यस के को जरा हो भनेदेखि चाहिँ यो कुरो है, यो कुरो चाहिँ यस्तो प्रकारको हुन्छ नि त होइन। यसमा चाहिँ अब घाँस काट्दाखेरि पनि यो पाकेको कुरो चाहिँ हाम्रो प्यान्टमा है, सर्टमा, लुगामा लाग्न जान्छ। त्यसर्थ चिप्लो लुगा लगाएको हुनुपर्छ भन्ने है यो कुरो है देखाउँदैछु। र यसको फुल पनि यस्तो फुलेको हुन्छ। अब त यो सुक्ने बेला भयो, किनभने ऋतु चेन्ज भएको छ नि त, अब चाहिँ पतझड ठन्डा महिना लाग्यो नि त है। त्यसरी नै यो कुरो चाहिँ लाग्न जान्छ भनेदेखि यसलाई चाहिँ जहीँ पनि भेट्नुभयो भने दाँतको समस्या दुखाइ छ भने चाहिँ यसरी पुरुक्कै क्या हो गराम गुरुम उखाल्नुपर्छ यसलाई होइन। र यहाँ हेर्नुहोस् अब यो पुरुक्क उखाले होइन, यो उखालिसकेपछि यसको हेर्नुहोस् ल, अब उखाल्नु त उखाले, यो पाराले च्यात्नु पर्यो यसलाई होइन, नाङ्गै त बनाउनु पर्यो। अब यो प्रकारले साफ गरेर चाहिँ यसको जरा यहाँनिर छ यो जरा है। यहाँ हेर्नुहोस् है, अब सानो खालि तपाईँहरूलाई देखाउन गइरहेको छु किनभने यो अलिकति असुविधा, यो जरा क्या यस्तो प्रकारको जरा हुन्छ, यस चाहिँ एकदमै तितो हुन्छ भनेदेखि यस्तो जरालाई चाहिँ तपाईँहरूले मजाले पानीले धुनुपर्ने हुन्छ है। मेरोमा अहिले पानी नभएको कारण तपाईँहरूलाई पानीले धोएर देखाउन चाहिँ सकिरहेको छुइनँ भन्दै है।
यो प्रकारको जरा हुन्छ र यसलाई चाहिँ मजाले धोइसकेपछि चाहिँ सानो सानो कुट्का बनाउनु, सानो सानो होइन, मुसाको लेँड जस्तो कुट्का, र त्यसलाई चाहिँ मजाले राखेर च्याक्कै पार्नुहोस् मनदस्तामा र जहाँ जति दुखेको छ, कुन ठाउँमा दुखेको छ, कुन चाहिँ दाँत हो, त्यसमा चाहिँ टक्क लगाउनुहोस् र एक क्षण बस्नुहोस्। यसले तितो भएको कारण उल्टी पनि हुन जान्छ है, तर त्यो असुविधा हुँदैन शरीरलाई, कुनै प्रकारको इन्फेक्सनहरू हुन जाँदैन नि त। र यो प्रकारले तपाईहरुले यो कुरोको जरालाई तपाईहरुले दाँत दुखेकोमा लाउनु भयो भने चाहिँ पर्मानेन्टली तपाईहरुको दाँत दुख्ने हराएर जान्छ भन्ने मेरो यो सानो भिडियो राख्दै तपाईहरुलाई के कसो लाग्छ र मैले गरेको है, मैले भोगेको चाहिँ मैले राख्न गएँ है। अन्य पनि छ अरू दाँत दुखेकोमा गर्ने, जस्तै बरको चोप लगाऊ भन्छ, कसैले ल्वाङको तेल लगाऊ भन्छ हैन। त्यस्तो कति विभिन्न थरीको आफ्नो प्रकारले आफ्नो तरिकाले नै बुझाउने गरेको छ भनेदेखि चाहिँ मैले चाहिँ यो आज मैले अपनाएको कुरोलाई तपाईँहरूलाई मेरो सानो भिडियोमा राख्न मात्र गएको हो र सम्पूर्णलाई यो विधि अपनाइदिनुहोस् भन्ने सरसल्लाह दिँदै यो मेरो सानो भिडियोलाई यहीँ अन्त गर्न चाहे। नमस्कार अनि धन्यवाद।